जब चुनावको दिन राकेश भक्त पौडेल वडा सदस्यका उम्मेद्वार चित्रबहादुर केसीको घरमा मृत फेला परे। यो घटना हो वैशाख 30 गते, अर्थात् स्थानीय चुनाव भएको दिन बिहान झण्डै 1 देखि 2 बजेतिरको।
यसरी हत्या यसरी लड्नुभयो भनेपछि चोट यहाँ छ, घोप्टो परेर लड्नुभयो भनेर देखा जम्मै 3 फुटको यतिको अग्लो छ। म 4 भन्दा 10 मिनट बाँकीमा जाँदाखेरिमा घर पुरै पखालिएको छ, जबकि 3 इन्च कति घाउ छ, त्यसमा एक थोप्पो रगत त्यो घरमा कतै छैन, कतै पनि रगत छैन। अनि मैले बाहिर रोडसम्म पुरै त्यो बालुवै बालुवा भएको घर पुरै पखालिएको छ, पुरै पखालिएको छ। अनि मैले हेरेँ यसरी पुरै घर पखालिएको छ। मलाई लागेन कि मेरो देवरलाई हत्या गरिसकेको छ।
आज यो घटना घटेको 16 दिन पुगेको छ। बाराको सिमराका निर्माण व्यवसायी राकेश भक्त पौडेलको शंकास्पद हत्या भयो। पोस्टमार्टम रिपोर्टले मृत्यु सहज नभएको अर्थात् कसैको हातापाईबाट मृत्यु भएको हुन सक्ने संकेत गर्यो। त्यसपछि घटना घटेको घरका सदस्यहरू चित्रबहादुर केसी लगायत विरुद्ध मृतकका परिवारले इलाका प्रहरी कार्यालय सिमरामा जाहेरी दिए। कर्तव्य ज्यान सम्बन्धी अनुसन्धान अघि बढिरहेको थियो। घटना घटेको झण्डै 11 दिनपछि यो घटनाले युटर्न लियो, अर्थात् आरोपितको परिवारले घटना घट्नुको कारण छोरीमाथि जबरजस्ती गर्न खोज्दा छोरीले बियरको बोतलले टाउकोमा प्रहार गरेको र भाग्न खोज्दा चयन गेटमा अल्झिएर मृत्यु भएको हो भन्दै यतिबेला आरोपित चित्रबहादुर केसीको परिवारले आफ्नी 16 वर्षीय नाबालिग छोरीलाई अघि सारेको छ।
अनि ऊ तल ओर्लेर नानी भएको कोठामा गएछ। नानी भएको कोठामा गएर उसले पहिला घाँटीमा सातेछ, अब मार्नको लागि सातेको कि अब झस्काउनको लागि सातेको, सात्दाखेरि अङ्कल के गर्नुभएको भनेर उसले हातमा टोकेछ। हातमा टोकेको पनि भन्छ नानीले बयान दिँदा टोकेको रहेछ। अब उहाँहरूले पनि टोकेकै भन्नुभयो, टोकेकै रहेछ। अनि फेरि उसले छातीमा हात लाउन जाँदाखेरि यसरी तान्दा घडी चुँडालिएछ, उसले फालिदिएछ घडी। अनि अर्को फेर उसले बलात्कार गर्न खोजेको हो कि अब के गर्न खोज्दाखेरि बियरको बोतल 4 गुट जति खाएर रहेछ अरे, अरू त्यसै ठाडो पारेर राखेको रहेछ अरे, त्यही बोतलले पछाडितिर हिर्काइछ। अयानी भन्दै झर्दा छटपटाउँदै झर्दाखेरि अनि त्यो चेन गेटमा अड्केर लडेर त्यस्तो भएको। तर परान थियो त्यहाँ, जसले मरेको भने नि जे भने नि परान थियो, 3 गुट पानी खाएकै हो।
तपाईँ उठ्नुभयो कि नै त्यो त्यति बेला त्यस्तो हुँदासम्म?
मलाई थाहै छैन, मलाई केही पनि थाहा छैन।
कसैलाई पनि थाहा छैन।
सबैजना मस्त तालमा सुतेछन्।
यो घटना हो बारा जिल्लाको जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 6 को नगौल भन्ने ठाउँको। आरोपित चित्रबहादुर केसी माओवादी केन्द्रबाट सोही ठाउँका वडा सदस्यका उम्मेद्वार थिए। मृतकको परिवार र आरोपित परिवारबीच पारिवारिक सम्बन्ध रहेको कारण प्राय सधैँ आउजाउ हुने देखिन्छ। चुनाव नजिकिँदै गर्दा वडा सदस्यका उम्मेद्वार चित्रबहादुर केसीको घरमा प्राय सधैँ जसो मदिरा खानपिन हुने गरेको देखिन्छ। 29 गते पनि रातभरि त्यस घरमा पार्टी चलिरहेको देखिन्छ। त्यसैबीच रातिको करिब 1 देखि 2 बजेको समयमा यो घटना भएको हुन सक्ने पोस्टमार्टम रिपोर्टले देखाएको छ।
बलात्कार गर्न आएको थियो, मैले बियरको बोतल हिर्काएँ। ल सुन्नुहोस् यो कुरा सबैजनाले, बियरको बोतलले मैले तपाईँलाई आक्रमण गर्नु गएँ, तपाईँले मलाई हान्नुभयो, मेरो मुखमा चोट लाग्छ कि मेरो पछाडि टाउकोमा चोट लाग्छ? मेरो यहाँ चोट नलाग्न सक्ला, मेरो निधार फुट्ला, मुख फुट्ला, आँखा फुट्ला, टाउको पछाडि काटिन्छ। अगाडिबाट मैले आक्रमण गरिरहेको छु, तपाईँले यसले मलाई हिर्काउनु भयो भने मलाई यहाँ दुख्छ कि यहाँ काटिन्छ। यो एउटा भयो। 11 दिनपछि यो कुरा किन निक्लियो र 11 दिनपछि उसको त्यो दिदीहरूले, हत्याराको दिदीहरूले, छोरीहरूले, बुहारीहरूले के गरिरहेछन् त? मेरो देवर मारे, हत्या पनि गरे र उनको चरित्रलाई पनि हत्या गरेर चाहिँ यस्तो गरे, यस्तो गरेको गएको थियो अरे, समाउन गएको थियो भनेर हत्या यस्तो चाहिँ चरित्र गरिरहेका छन्।
घटनाको अनुसन्धान सूक्ष्म रूपमा अघि बढिरहेको इलाका प्रहरी कार्यालय सिमराले जानकारी दिएको छ। घटना कसरी भयो, कारण के हो भन्ने बारे अझै प्रष्ट हुन सकेको छैन।
त्यही त, एक त हाम्रो मान्छेको हत्या भएको छ, त्यसमाथि चरित्र हत्या अहिले आएर यस्तो हुँदाखेरि जसलाई पनि पीडा हुँदैन। मरिसकेको मान्छेलाई अहिले आएर चरित्र हत्याको आरोप लगाइरहेछ।
तपाईँहरू यहाँ झन्डै 200-300को हाराहारीमा व्यक्तिहरू आउनु भएको छ नि, तपाईँहरूको गाउँबाट आउनु भएको सबैजना?
हजुर, सबैजना गाउँबाटै आउनुभएको।
तपाईँ यहाँ चाहिँ जतिजना हुनुहुन्छ मृतकको पक्षमा हो कि अथवा तपाईँहरू आरोपितको पक्षमा पनि हुनुहुन्छ?
मृतकको पक्षमा।
अनुसन्धानका लागि भन्दै प्रहरीले घटना घटेको समयमा त्यस घरमा उपस्थित र शङ्कास्पद व्यक्तिहरूलाई हिरासतमा राखेर अनुसन्धान अघि बढाइरहेको कुरा जानकारी दिएको छ, जसमा त्यसै घरकी 16 वर्षीय नाबालिग छोरी पनि छिन्। राकेशले जबरजस्ती गर्न खोज्दा मैले पिटेको कारण यो घटना घटेको हो भनी ती नाबालिगले प्रहरीमा बयान गरेको भन्ने कुरा बाहिर आएको छ।
नानी भन्ने कान्छी भन्ने कहिले घरै कारमा ल्याइदिने अनि त्यस्तो सोध्छ त सर? ल भन्नु त, तपाईँले नि सोध्नुहुन्न नि त, सोध्नुहुन्छ त? ल भन्नु त। यो त
पनि के भयो भने अङ्कल अस्ति नै पनि आएको थियो, अङ्कलले तैँले अस्ति नै चक्लेट पनि दिएनस् भन्नुभयो। योचोटि चाहिँ आउँदैछस्, बाबाले पनि जित्छ, खसी काटेर खानुपर्छ है छोरी पनि भन्नुभएको। त्योभन्दा अघिल्लो रात जहाँ बाबा सुत्नु भएको थियो नि त्यो दिन त्यो कुरा पनि भएको थियो। त्यस्तो अङ्कलले मेरो बहिनीलाई त्यो गर्छ भने कसले सोध्छ र? तपाईँले पनि सोच्नुहुन्न, मैले पनि सोच्दिनँ के।
होइन, यस्तो भन्छ भने त हामीलाई त शोभासँगै थिएन कि, हामीले त राम्रो सोच्थ्यो उसलाई।
सो त्यो
त्यस्तो नि त हामी त सानो, हामी जब हामी यहाँ बसाइसराई गरेर आउँदाखेरि हामी सानो 3 कक्षामा पढ्ने हुँदादेखि उहाँ उनीहरूसँग घुलमिल भएको हाम्रो, उहाँकै भाउजूले पढाउनु भएको हो, उहाँकै भाउजू प्रतिमा पौडेलले हामीलाई पढाउनु भयो, उहाँकै हामी स्टुडेन्टहरू हो। त्यस्तो हुन्छ त्यतिसम्म गर्छ भनेर त हामीले सोचेको पनि थिएनौँ नि। जब घटना घटिसकेपछि नि अहिले आएर उसले बहिनीले बयान दिइसकेपछि नि थाहा भएको हो।
उनीहरूले ब्लेम लगाएको छ, मेरो भाइ मृत भाइले उसलाई बलात्कार गर्छ, 10 दिनपछि बलात्कार गर्यो, बिचबिचमा दिनकै आयो
भनेपछि पहिला चाहिँ यो बलात्कारको कुरा उठेको थिएन, बलात्कारको कुरा अनि छोरीमाथि बलात्कार हुँदा मारिएको भन्ने कुरा चाहिँ अहिले भर्खर आएको हो। यो
भर्खर आएको। घर परिवारलाई बचाउनको लागि यो बलात्कारको यो प्रपगन्डा रचाएको हो। यो अपराधको अन्तिम सीमा हो।
यसैबीच ती 16 वर्षीय नाबालिग छोरीलाई अघि सारेर आरोपितलाई उम्काउन खोजेको र घटनालाई मोड्न खोजेको भन्दै यतिबेला मृतकको परिवार र सोही ठाउँका स्थानीयहरूले प्रहरी चौकी घेराउ गरेका छन्। घटनाबारे बुझ्नका लागि मृतक पक्ष र आरोपित पक्षहरूसँग गरिएको यी विशेष कुराकानीहरूलाई तपाईहरूमाझ राख्दैछु। यो भिडियो संवादलाई पुरा हेर्नुहोला।
खास घटना के हो, घटनाको वास्तविकता के हुन सक्छ भन्ने र हामी त्यसको नजिक नजिक पुग्ने प्रयाससहित यो भिडियो रिपोर्टिङका लागि हामी यहाँ आएका छौँ। यहाँ पनि भिड छ, केही सञ्चारकर्मीहरूले अन्तर्वार्ता लिइराख्नु भएको छ। म भित्र पस्छु, यहाँ भित्रतिर को हुनुहुन्छ, म पक्ष विपक्ष दुवैजनाको दुवै पक्षको मैले कुराहरू राख्ने जमर्को गरिरहेको छु। मेरो सामु हुनुहुन्छ, हजुरको नाम?
मेरो नाम केदार भक्त पौडेल।
तपाईँ मृतकको दाइ राकेश भक्त पौडेलको दाइ हुनुहुन्छ?
म दाई, ठुलो दाई। हजुर हो, आफ्नै दाई हो।
आफ्नै दाइ हो? उहाँको हत्या भयो भनिएको छ, हत्या भएकै हो उहाँको?
हत्या भएकै हो। हेर्नुहुन्छ फोटो? म देखाउँछु नि त, तपाईँ हेर्नुहोस्।
कस्तो छ फोटो? त्यो फोटो हेरौँला।
हातमा डाम देख्नुहोस्, मोबाइल बाङ्गो भएको छ, घडीको चेन चुडिएको छ, हातभरि बायाँ हातमा निलडाम छ।
हजुर हजुर।
अब हत्या नभए के हो भन्ने कुरो अब तपाईँ नै छुट्याउनुहोस्। डाक्टरसँग सोद्धाखेरि सार्प कट छ भनेर, सार्प कट भनेको के हो भन्ने कुरो त बुझ्नुहुन्छ नि। सार्प कट भनेको जस्तै
तर अहिले यहाँ फेसबुकहरूमा अनि सामाजिक सञ्जालहरूमा के आएको छ भने आत्मरक्षा गर्नका लागि ती किशोरीले चाहिँ हत्या गरेको भन्ने कुरा आएको छ, खास के रहेछ?
हजुर हत्या जुन दिन 30 गते 2079 साल वैशाख 30 गते चुनावको दिन बिहान अब करिब डाक्टरको भनाइअनुसार 2:30 बजे निजको मृत्यु भइसकेको छ। त्योभन्दा पहिले अब कतिखेर हत्या गरे होइन, कुखुरा काट्दाखेरि ब्लड आउँछ कि आउँदैन?
आउँछ आउँछ।
आउँछ नि भने, अथवा मान्छेको टाउकोमा काट्दाखेरि ब्लड त आयो होला, त्यो ब्लड खोइ। म प्रहरी प्लस तपाईँको मिडिया हरेकसँग म यति मात्रै सोध्न चाहन्छु, जो 95 किलोको मान्छे छ उसको जिउमा ब्लड हुँदैन?
काटेको छ रगत आउने गरी काटेको छ।
काटेको गरे म तपाईँलाई सेयर गरेर पठाइदिउँला नि, म पठाइदिन्छु, हातको निलडामहरू सबै पठाइदिन्छु।
ठिक छ, त्यो हामी
प्रहरीसँग के अरे ऊ मोबाइल छ, मोबाइलको पनि फोटो खिचेर लिएर जानुहोस्, तपाईँ हेर्न सक्नुहुन्छ। घडी छ, त्यो पनि लिएर जानुस्, त्यो पनि हेर्न सक्नुहुन्छ। झडप भएकै हो।
जो आरोपितहरू छन् उनीहरूले के स्वीकार गरेका छन् हत्या हामीले गरेको अथवा केही त्यस्तो कुराहरू आएको छ?
10 दिनसम्म त कसैले पनि स्वीकार गरेको थिएन। दसौँ दिन अब हामी चपेटामा पर्ने भयौँ भनेपछि छोरी अगाडि तेर्साएर के अरे नाबालिकामाथि बलात्कार गर्यो भनेर मेरो मृत भाइलाई लालछना लगाएको छ। मेरो भतिजीहरूमाथि उनीहरूले ब्लेम लगाएको छ। मेरो भाइ मृत भाइले उसलाई बलात्कार गर्छ, 10 दिनपछि बलात्कार गर्यो, बिचबिचमा दिनकै आयो।
भनेपछि पहिला चाहिँ यो बलात्कारको कुरा उठेको थिएन, बलात्कारको कुरा अनि छोरीमाथि बलात्कार हुँदा मारिएको भन्ने कुरा चाहिँ अहिले भर्खर आएको हो। यो
भर्खर आएको घर परिवारलाई बचाउनको लागि यो बलात्कारको यो प्रपगन्डा रचाएको हो। यो अपराधको अन्तिम सीमा हो। सन्तोष खत्रीले ल दाइ आउनुहोस् भनेर माथि बोलाएको छ, उसले नै बियर एउटा दिएको छ, खाएको छ। त्यसपछि अब ऊ एकछिन यसो निदायो भनेर भने जस्तो भएको छ भने उनीहरूको भनाइअनुसार उनीहरू तल आयो रे, कता के हो यो के सेटिङ हो मैले बुझ्न सकेको छैन।
भनेपछि जसरी मिडियामा आएको छ नि, रक्सी खाँदै घरभित्र छिरेर छोरीमाथि हातपात गर्न खोज्दा उनको हत्या भएको हो भनेर आएको छ नि, यो होइन।
सुन्नुहोस्,
त्यसो भए त्यो घरकै ज्वाइँले चाहिँ बोलाएको हो तपाईँको भाइलाई।
हो
घरकै ज्वाइँले बोलाएको,
बाटोमा मोटरसाइकल पनि छ नि, बाटोमा
भएको जेल बोला
बाटोमा मोटरसाइकल रोकी छेडेको छ।
मोटरसाइकल रोकेर मोटरसाइकलमा आउन लागेको मान्छेलाई उसले चाहिँ माथि छतबाट बोलाइन्छ।
तपाईँ चाहिँ के पर्नुहुन्छ?
म उसको दिदी पर्छु,
मृतकको दिदी।
मृतकको दिदी, मृतकको भाउजू हो, जेठी भाउजू हो।
दिदी हुँ म।
उहाँ जुन हत्या भएको घर र म बस्ने घर मेरो घर भनौँ न, त्यही घरैबाट त्यो मृतकको घरबाट त्यो उ गरेको घरबाट हत्या भएको घरबाट म्याडम भने बोलायो भने सुनि घर त्यति नजिक घर छ, तर बोलाइएन। 3:38 उहाँलाई फोन गयो, त्यो हत्याराको घरको घरबेटीले भन्नु पऱ्यो, म नामै चित्र केसीले, उहाँलाई फोन गयो। अनि मैले भने कसको फोन भने उहाँले चित्रको फोन भन्नुभयो, उहाँ तल ओर्लिस्यो। अनि त्यसपछि म उहाँ एकैछिन माथि गएर लुगा लाउन थाल्छु, किन किन लुगा लगाइसकेको मैले उहाँलाई भने भन्दाखेरि राकेश लड्यो अरे, मेरो देवरको नाम राकेश हो, उहाँ लड्यो भनेर उहाँले भन्नुभयो। अनि उहाँ गइहाल्नुभयो, उहाँले अल्पाइन हस्पिटल लगेँ, उहाँ चाहिँ म अल्पाइन हस्पिटल जान्छु भने उहाँ गइसक्यो। मलाई निन्दा लागेन, 4:10 बाँकी थियो, म त्यो घरमा गएँ। म उठेर त्यो घरमा मैले ताल्चा साल्चा केही लाग्छ छैन, म त्यो घरमा गएँ। उसैले त्यो घरको मृत जुन मारियो हत्याराको चित्र केसीको दुलैले के भन्यो भने म्याडम यो 3 फुट किलो छ, त्यहाँबाट यसरी लड्नुभयो, उदो मुख भएर लड्नु भएको भनेपछि यसरी मुख यसरी लड्नुभयो भनेको छ, यसरी हत्या यसरी लड्नुभयो भनेपछि चोट यहाँ छ, घोप्टो परेर लड्नुभयो भनेर देखा जम्मै 3 फुटको यतिको अग्लो छ।
हत्याराको घर
म 4:10 बाँकीमा जाँदाखेरिमा घर पुरै पखालिएको छ, जबकि 3 इन्च कति घाउ छ, त्यसमा एक थोपो रगत त्यो घरमा कतै छैन, कतै पनि रगत छैन।
4 mm
अनि मैले बाहिर रोडसम्म पुरै त्यो बालुवै बालुवा भएको घर पुरै पखालिएको छ, पुरै पखालिएको छ। अनि मैले हेरेँ यसरी पुरै घर पखालिएको छ, मलाई लागेन कि मेरो देवरलाई हत्या गरिसकेको छ, उनीहरूले त लड्नुभयो साधारण भनेर चाहिँ साधारण चोट होला भन्ने म थिएँ। त्यहीँ बसेँ, मैले उहाँलाई फोन गरेँ, के छ त बाबुलाई कस्तो छ भन्दाखेरिमा उहाँले के भन्छ भने खै बाबु एकदम चिसो छ भनेर भन्छु, हात खुट्टा चिसो छ भनेर उहाँले भन्छपछि मैले फोनमा त्यही उनीहरूकै अगाडि बसेर कुरा गरिरहेको छु। मैले त्यो घरको बुवा हुनुहुन्छ र त्यो घरको बुहारी पनि हुनुहुन्छ, आमा भित्रपट्टि हुनुहुन्छ। अनि मैले चिसो चिसो भइसकेको छ भनेर मैले यसो गरी भनेँ, उहाँले मलाई फोनमा चिसो भइसकेको छ राकेश त भनेर भन्नुभयो। अनि त्यसपछि त्यो घरको उसले के भन्यो, पङ्खाले चिसो भएको। उसलाई कसरी थाहा भयो पङ्खाले चिसो भयो भन्ने कुरा तपाईँ सोच्नुहोस् होइन। उसले भने मलाई पङ्खाले चिसो भएको भन्यो। अनि त्यसपछि अनि फेरि किन फोन गर्नु भएन भन्ने त्यो भनेको 10 मिनट पनि भएको छैन, उहाँले फोन गर्छ र भन्छु प्रतिमा भाइ छैन हाम्रो भनेर उहाँ रुन थाल्छु होइन। अनि जब त्यो घरमा त्यति छ, अब 3:38 जब हत्याराले हत्या गरिसकेर लग्यो, त्योभन्दा पहिला लड्ने ठाउँमा यहाँ लड्यो भने जुन देखायो मलाई, त्यो ठाउँमा लडेकै अवस्थामा छोडेर किन बोलाएनन्? यहाँ प्रश्न छ कि छैन? हत्याको प्रश्न छ कि छैन? शङ्कात्मक प्रश्न छ कि छैन यहाँ? तर यो प्रशासनले यो हेरिरहेको छैन। यो प्रशासनले त्यो सब सानो सुन्त भएर बसिदिएको छ। 5 दिनसम्म यो प्रशासनले हाम्रो कुनै पनि केस सुनाइ गरेन। 5 दिनसम्म चाहिँ कहिले के भन्दै फर्काउने, कहिले घाउ नराख्नुहोस् रे, घाउको यहाँ लेखेको जुन लेखेको त्यो हाम्रो निवेदनमा त्यो हटाउनुहोस् भनेको छ। किन हटाउनु भनियो? किन चोट बज्यो? जब उनीहरूले अगाडि लडे भनेर मलाई उनीहरूले एक्सन गरेपछि देखाइकन देखाएको छ भने पछाडि चोट रहेछ, पुरै यहाँ घाउ छ, मोडल छ, त्यो बाई यस्तो चोथरेको छ, घडी खोचिए नोचिएको छ, यहाँ हातमा घाउै घाउ छ, यहाँ छ, मोबाइल बाङ्गिएको छ, लडेर त्यस्तो हुन्छ? त्यो अवस्था आउँछ त लडेर? तपाईँहरूले एउटा छानबिन गरिदिनुहोस् होइन। मलाई त्यो मृतकको 9 महिनाको एउटा बच्चा छ, एउटा 4 वर्षको बच्चा छ। त्यो बच्चाहरूले बाउको खोजी गर्छन्, जब ठुलबुवा काकाहरू घरभित्र छिर्छन् त्यो बाउको बच्चाको आँखा गाडीमा हुन्छ, गेटमा हुन्छ। त्यति बेला हामी बोल्न सक्दैनौँ। भन्नुहोस् यिनीहरूलाई कसरी गर्ने? अब अझ उनीहरूलाई ल्याएको त्यो अहिले 11 दिनपछि त्यो केटीले के भन्छ, 11-14 वर्षको छ कि 13 वर्षको छ त्यो केटीले के भन्छ, 11 दिनमा आएर के भन्छ त मलाई बलात्कार गर्न आएको थियो, बलात्कार गर्न आएको थियो, मैले बियरको बोतल हिर्काएँ। ल सुन्नुहोस् यो कुरा सबैजनाले, बियरको बोतलले मैले तपाईँलाई आक्रमण गर्नु गएँ, तपाईँले मलाई हान्नुभयो, मेरो मुखमा चोट लाग्छ कि मेरो पछाडि टाउकोमा चोट लाग्छ? मेरो यहाँ चोट नलाग्न सक्ला, मेरो निधार फुट्ला, मुख फुट्ला, आँखा फुट्ला, टाउको पछाडि काटिन्छ। अगाडिबाट मैले आक्रमण गरिरहेको छु, तपाईँले यसले मलाई हिर्काउनु भने मलाई यहाँ दुख्छ कि यहाँ काटिन्छ। यो एउटा भयो। 11 दिनपछि यो कुरा किन निक्लियो? र 11 दिनपछि उसको त्यो दिदीहरूले, हत्याराको दिदीहरूले, छोरीहरूले, बुहारीहरूले के गरिरहेछन् त? मेरो देवर मारे, हत्या पनि गरे र उनको चरित्रलाई पनि हत्या गरेर चाहिँ यस्तो गरे, यस्तो गरेको थियो अरे, समाउन गएको थियो भनेर हत्या यस्तो चाहिँ चरित्र गरिरहेका छन्।
तपाईँको शुभ नाम?
ती फेस म राजेश पौडेल।
ती फेसबुक चल फेसबुकमा उसको मृतकको दाइ, ती फेसबुकमा यी अपलोड गर्नेहरू पनि हत्यारामा संलग्न छन्, यिनीहरूमाथि पनि कारवाही होस्।
अलि यता दिनुहोस् तपाईँ के पर्नुहुन्छ तपाईँ मृतकको? मृतकको दाइ।
उनीहरूले घरभित्रै मारेर रगतको व्यवस्थापन गरेर मान्छे मृत भइसकेर हस्पिटल ल्याएर हस्पिटलले मृत भई भनेको कन्फर्म गरेपछि मेरो दाइलाई खबर गरिन्छ मृतकको ज्यानमाराको घरबाट।
अनि तपाईँहरूले जाहेरी दिनुभयो त्यही बेलै?
त्यो बेला हामीले के कति उनीहरूले यो हल्ला फैलाइयो, उसको यहाँ उसका दिदीबहिनी यहाँ सम्पूर्ण हेटो सिमरामा बस्ने आफन्तहरूले हल्ला फैलाए कि गए रक्सी खाएर रुखबाट छतबाट लडेर मऱ्यो भन्ने कुरा हल्ला फैलाइयो।
त्यही दिनै?
हामीले पनि के हो कसो हो भन्ने कुरा त पोस्टमार्टम रिपोर्ट नगरिकन थाहा हुँदैन। पोस्टमार्टम रिपोर्टमा पोस्टमार्टम गर्दै गर्दा पोस्टमार्टम रिपोर्टमा चाहिँ नि होरिजेन्टल कट 4 सेन्टिमिटर 4 सेन्टिमिटर लामो र 1 सेन्टिमिटर गहिरो होरिजेन्टल कट सार्प कट छ भन्ने कुरा डक्टरले भन्यो।
सार्प
र डक्टरले यो चाहिँ नि यो हत्या नै हो, यसलाई जाँच राम्रोसँग गराउनु होला भन्ने त त्यही नै हस्पिटलमा भनेपछि हामीले यो घर हातमा निलडाम, मोबाइल बाङ्गिएको, घडी चुडिएको, निजलाई मृत्यु भइसकेपछि हस्पिटल ल्याई निजलाई खबर गरिन्छ। र निजहरूले नाटकीय ढङ्गबाट निजको व्यक्ति, निजको काकाको दाईको घर वरिपरि ती नजिक नजिक 100 मिटरको अन्दरमा 3टा 4वटा घर छ, कसैलाई खबर गर्दैन। र निज मृतकको आफ्नै गाडी छ घरमा, निज मृतकको आफ्नै गाडी छ, त्यो गाडी बोलाइँदैन। तर ती हत्याराहरू मिली अटो बोलाइन्छ। अटो बोलाउँदै गर्दा निजको जसको हत्या भयो उसको छिमेकीले ए भाइ कहाँ तिमीहरू यस बेला राति आउँदा, चुनावको रात कोही पनि सुतेको छैन, कहाँ तिमीहरू आउँदा भन्दा होइन मेरो इमर्जेन्सी काम भनेको इमर्जेन्सी काम भनेर आइन्छ। अटोमा लास लोड गरेर केही मन्दिरको अलि टाढासम्म कसैले देख्ला भनेर टाढासम्म मन्दिरसम्म पुर्याइन्छ, मन्दिरमा पुर्याएर एम्बुलेन्समा लोड गरिन्छ। र ती हत्याराहरूले यो भन्दैन कि मृतकको आफ्नै गाडी हुँदा हुँदै उनले अटोमा लोड गरेर लिएर आउँछ र यहाँ ल्याएर हस्पिटलमा मान्छे मृत भएको अब डक्टरले कन्फर्म गरेपछि अनि बल्ल उसको दाइलाई खबर गरिन्छ भने यस कारणले यी हत्यारा नै हुन्, यी हत्या नै गरेको हो।
बारा जिल्लाको जितपुर उपमहानगरपालिका वडा नम्बर 6 को नगौल भन्ने ठाउँमा एउटा घटना घट्यो। चुनावको बेलाको यो घटना हो दर्शक, बिहान पख चुनाव थियो वैशाख 30 गते र त्यही बिहानको राति पखको बिहानतिर यो घटना घटेको छ, जहाँ दर्शकवृन्द राकेश भक्त पौडेल जो 38 वर्षका भनिएका छन् उनको मृत्यु भएको छ। अब यो हत्या हो अथवा के हो भन्ने कुरा त प्रहरीको अनुसन्धानमा छ र राकेशको परिवारले भनेअनुसार यो हत्या भएको हो भनेर भनिरहेको अवस्था पनि छ। र यति बेला चाहिँ मसँग एउटा परिवार हुनुहुन्छ, उहाँहरूमाथि चाहिँ एउटा आरोप छ, उहाँहरूको सदस्यहरू चाहिँ अहिले प्रहरी हिरासतमा हुनुहुन्छ। उहाँहरूको सदस्यलाई चाहिँ लागेको आरोप चाहिँ राकेश भक्त पौडेलको हत्याको हो दर्शकवृन्द। र यही हत्याको आरोपमा उहाँको छोरी पनि हुनुहुन्छ जो 16 वर्षीय हुनुहुन्छ। ती छोरीमाथि हातपात गर्न खोज्दा यो किसिमको घटना घटेको हो भन्ने कुराहरू पनि बाहिर सामाजिक सञ्जालमा आएको छ। वास्तविकता के हो उहाँहरूसँग पनि बुझ्ने प्रयास गरौँला। तपाईँहरूलाई स्वागत छ।
धन्यवाद।
अहिले यो हत्याको आरोपमा चाहिँ तपाईँहरूको घरको सदस्यहरू हुनुहुन्छ प्रहरी हिरासतमा है?
हजुर हुनुहुन्छ।
तपाईँ चाहिँ जो 16 वर्षीय छोरी हुनुहुन्छ, बहिनी हुनुहुन्छ, उहाँको चाहिँ आमा हो।
हजुर।
अनि जस्तो तपाईँहरूको अहिले घरबाट तपाईँहरूको सदस्यहरू चाहिँ को कसलाई चाहिँ प्रहरीले हिरासतमा राखेको छ?
3 जना, छोरी अनि छोरा अनि श्रीमान।
3जना को को हुनुहुन्छ? अनि बाहिरी पनि अरू हुनुहुन्छ है?
बुहारी ज्वाइँ उद्धव अधिकारी अनि त्यो कटप्पा केपी रिजाल अनि
केपी रिजाल,
केपी रिजाल।
सुमन राणा अनि एउटा त्यो
सुमन राणा होइन, सुमन लामा हो।
सुमन लामा,
जस्तो कतिजना हुनुहुन्छ अहिले प्रहरी हिरासतमा?
9 जना हुनुभयो।
आज फेरि 3जना लगाएको छ, अहिले 9-9जना माथि अनुसन्धान भइरहेको छ होइन?
भइरहेको छ। हजुर
जस्तो तपाईँहरू चाहिँ के भन्नुहुन्छ, जस्तो राकेश भक्त पौडेल जो मृतकको परिवार छ नि, उनीहरूले चाहिँ तपाईँहरूमाथि आरोप लगाउनु भएको छ कि हत्याको होइन, तपाईँहरूको परिवारले हत्या गर्यो भनेर, कि हत्या भएको हो, तपाईँहरूले गर्नुभएको हो हत्या?
हजुर। हामीलाई हत्या गर्लान् जस्तो लाग्छ सर हेर्दा। ल हेर्नु हामीलाई
अहिले तपाईँले नगरे पनि तपाईँको घरको सदस्यहरू जो अहिले हिरासतमा हुनुहुन्छ उहाँले गर्नुभयो कि?
होइन होइन होइन,
जो मृतक राकेश भक्त पौडेल हुनुहुन्छ उहाँ चाहिँ तपाईँको घरमा आउने जाने चाहिँ भइरहन्थ्यो?
आउने जाने सुर्ती खाने अनि दुध हाल्दै भाउजू भन्ने, लौका टिप्दै भन्ने, घिरिम्ला टिप्दै भन्ने, त्यस्तो दिनकै आउने आउने राम्रै सम्बन्ध थियो।
जो राम्रो सम्बन्ध थियो तपाईँहरूको, पारिवारिक सम्बन्ध थियो होइन?
मितेरी साइनो भन्नु न त्यो पारिवारिक साकै पनि हो।
ए मितेरी साइनो पनि हो।
उसको कान्छी आन्टीसित मेरो ठुली दिदीले मित लगाएको अनि हामीलाई त मा भान्जा भान्जी भन्न पर्ने।
उनले त्यस्तो गोरु बेचेको साइनो नगर्ने आफ्नै गर्ने भनेर हामीलाई दाई भाउजू बुवा आमा छोरीहरू भन्ने त्यस्तो गर्नुहुन्थ्यो उहाँ राकेशले। 29 गते राति आउनुभयो, खाना सबैलाई खाना पकाएँ खुवाएँ। अनि आउनुहोस् बाबु खाना भने मैले भन्दा मलाई रोटी पाके भाउजू म घर जान्छु भन्नुभयो।
रातिको समय
मैले भने तपाईँ 9 महिनाको सुत्केरी छे, आउला र खाम्ला भन्ने सबैलाई आश हुन्छ, मलाई दाइ नआउँदा कस्तो पिर पर्छ र त्यो बुढीलाई कति पिर पऱ्यो होला, तपाईँ घर जानुहोस् भनेर भने। ल जान्छु भनेको टाढीतिर गएर दुईवटा बोतल रक्सी खाएर आउनुभएछ। 2 बोतल रक्सी खाएर अनि मन्दिरमा 12 बजेसम्म त्यहाँ हल्ला खल्ला के के भयो, अब गफ गर्नुभयो। अनि त्यहाँबाट आएर एकछिन त्यहाँ घरमा बस्नुभएछ, त्यहाँ एउटा बियर खानुभएछ। त्यहाँबाट फेरि उहाँ नगोल जानुभएछ, नगोलको त्यहाँ मेलनिर गएर त्यहाँबाट फेरि मोटरसाइकल फर्काएर घर आउनुभएछ। घर आएर बुढीले दुध रोटी खाइसियो र गइसियो, दुध रोटी खाइसियो भन्दा खान्न म भने सुत्नु न सुत्नु, आज सुत्नु भनेको म सुत्दिनँ आज काम छ भयो। उहाँबाट निक्लेर फेरि आउनुभएछ। आउँदाखेरि मेरो घरमा आउनुभयो 2 बजे, 2 बजे आउनुभयो।
तपाईँको घरमा आउनुभयो कति बजीतिर? राति? राति बिहान पख भनौँ।
बिहान पख आउनुभयो। आउँदाखेरि पुलिसको गाडी आएछ, उसले लिएर बाइक तेर्सो पारिदिएछ। अनि एउटा त्यो सन्ते बछारले बाइक यस्तो नराउनु दाइ, यता राख्नु यता राख्नु भनेर त्यो सन्ते बछारले बाइक यस्तो तैँले के गर्छस् भनेर उहाँसित नि भन्नुभएछ। अनि यो हल्ला खल्ला नगर्नु, ढोका बन्द गरेर सुत भाइ भनेर अनि उहाँ सरहरू जानुभयो। जाँदाखेरि अनि सबै भाइहरू छतमा गएछन्, मेरो ज्वाइँ अनि सुदीप को को चार पाँचजना, मेरो बुवा 84 वर्षको ससुरा उहाँ पर सुत्नुभयो। अनि त्यो हल्ला खल्ला गरेर अब राकेश निदा हामी तल जाऊँ, सुते झैँ गर्नुभएछ उहाँ तल जाऊँ भनेर आएर उहाँहरू कोठामा बसेर चुक्क लाउनु भएछ। अनि ऊ निदा जस्तो गरे कुर्सीमा मस्त निदायो, अब जाऊँ भनेर जाँदा अनि ऊ तल ओर्लेर नानी भएको कोठामा गएछ। नानी भएको कोठामा गएर उसले पहिला घाँटीमा सातेछ, अब मार्नको लागि सातेको कि अब झस्काउनको लागि सातेको, सात्दाखेरि अङ्कल के गर्नुभएको भनेर उसले हातमा टोकेछ। हातमा टोकेको पनि भन्छ नानीले बयान दिँदा टोकेको रहेछ। अब उहाँहरूले पनि टोकेकै भन्नुभयो, टोकेकै रहेछ। अनि फेरि उसले छातीमा हात लाउन जाँदाखेरि यसरी तान्दा घडी चुँडालिएछ, उसले फालिदिएछ घडी। अनि अर्को फेर उसले बलात्कार गर्न खोजेको हो कि अब के गर्दा खोज्दाखेरि बियरको बोतल 4 गुट जति खाएर रहेछ अरे, अरू त्यसै ठाडो पारेर राखेको रहेछ अरे, त्यही बोतलले पछाडितिर हिर्काइछ अयानी भन्दै झर्दा छटपटाउँदै झर्दाखेरि अनि त्यो चेन गेटमा अड्केर लडेर त्यस्तो भएको। तर परान थियो त्यहाँ, जसले मरेको भने जे भने परान थियो, 3 गुट पानी खाएकै हो।
तपाईँहरू उठ्नुभयो कि नै त्यो त्यति बेला त्यस्तो हुँदासम्म?
मलाई थाहै छैन, मलाई केही पनि थाहा छैन।
कसैलाई पनि थाहा छैन।
सबैजना मस्त तालमा सुतेछन्। अनि त्यही मेरो खगेन मलाई अनि आमाले ए उठ्न उठ, कान्छो लडो, प्रेसर बढ्यो कि सुगर बढ्यो, कान्छो लडिसक्यो, एम्बुलेन्स आइसक्यो, तँलाई कति निल लाग्यो?
को आमा? तपाईँको आमा?
सासु आमा कति निल लाग्यो उठ भन्दाखेरि एम्बुलेन्स आएको।
सासु आमाले?
अनि राकेशलाई काखा राखेर पानी खुवाउँदै रहेछ मेरो छोराले, दाईको छोरा।
एम्बुलेन्स कसले बोलायो?
एम्बुलेन्स त्यही कटप्पा केपी रिजाल र
केपीले चाहिँ कसरी थाहा पाउनुभयो त्यो?
उहीँ हुनुहुन्थ्यो सँगै सबैजना 11जना ग्रुपै हुनुहुन्थ्यो।
सँगै सबैजना सँगै हुनुहुन्थ्यो? तपाईँको श्रीमान पनि त्यही हुनुहुन्थ्यो?
हाम्रो श्रीमान सुत्नुभएको, बुवा आमा नि सुतेको, यो बाबु नै मेरो छोरा थिएन। म बाबुको कोठामा, नानी हल रुममा सुतेको बेलामा हामी अब चुक्क लाएर
जस्तो कि चुनावको माहौलमा चाहिँ त्यहाँ एक किसिमको खानपिन चाहिँ चलिरहन्थ्यो तपाईँको घरमा?
खाने भयो होइन। यस्तो भयो, ठुलो कोठ घर, छोरी 2 तलाको घर बनाए, ठुलो हलरुम बनाए क्या नानीले। अनि उसले मैले होइन यहाँ हल्ला खल्ला हुन्छ नबस्नु भन्दा गोप्य छ भाउजू, कोठा दिनु नि त, 3-4 दिनलाई दिँदा के हुन्छ, यो हलरुम सफा गर्ने मान्छे आइहाल्छ भनेर उसैले भनेर मैले त्यो हलरुम पनि मैले दिएको कि ऊ बस्नलाई, नभए नदिने भनेको थिएँ।
जस्तो तपाईँको छोरीको कोठामा जाने बेला चाहिँ त्यो केपी भन्ने व्यक्ति र अर्को व्यक्तिले चाहिँ देखाएको छ?
देखिया छैन, उनीहरू तल सुतेको, हामी उपल्लो तलमा सुतेको, म एउटा कोठामा, नानी एउटा कोठामा, बुवा र हजुरबा एउटा कोठामा सुतेको।
जस्तो त्यहाँ चेन गेटमा चाहिँ ठोकिन गएको भन्ने तपाईँले भन्नुभयो नि राकेश, त्यति बेला चाहिँ थाहा पाए? त्यसपछि चाहिँ
कसैले थाहा पाएन, ऊ लास्टमा आँगनमा यस्तो पल्टेको मात्रै। अनि त्यो भतिजोले देखेर अनि सबैलाई चिच।
भतिजोले देखेर होइन के, त्यहाँनिर ऊ जब त्यहाँ चेन गेट दौडिने क्रममा चेन गेटमा गएर ऊ लड्यो, लडिसकेपछि बहिनी कोठामा गएर सुत्यो। अनि सुतिसकेकोले लगभग त्यो मान्छे लडेको तपाईँको 30देखि 40को मिनटमा भाइलाई मेरो हस्बेन्डले मासु खाँदा खाँदा अमन भयो, फ्रिजमा काँक्रो होला, काँक्रो लिएर आइज न भनेर पठाउनु भयो। अनि त्यो त्यहाँबाट उठ्यो। उठिसकेपछि त्यहीँनिर बसेको जे होस् भाइहरूसँगै बसेर खानेले सुदीपले चाहिँ त्यहाँ माथि पनि एकचोटि छतमा हेरे, छतमा बसेको केटाहरूले के गरिरहेछन्, एकचोटि यसो निहाल भनेर जे त्यति भन्यो उसले भनेर जे होस् चेन गेट खोल्दाखेरि त्यहाँ लडेको देख्यो। लडेको देखिसकेपछि ऊ आत्तियो, ऊ आत्तिएर अनि त्यहाँ भित्र जे होस् हलरुममा जतिजना बसेर खाएको छन् 7-8 जना, उनीहरूलाई सबैलाई उसले बोलायो। उनीहरू सबैजना गए, सबैजना गएर अब लाग्यो होला नि त। अब त्यति अब लड्दै उनीहरूलाई के थाहा, अब लडेछ भन्ने त त्यहाँ कसैलाई थाहै छैन। ऊ कतिखेर लड्यो, कसरी लड्यो, ऊ कहाँबाट लड्यो, कसैलाई केही थाहा नै छैन। सबै आफ्नै सुरमा बसेर खाइरहेको छन्। त्यहाँ कति खाइ पनि रहेछन्, कति माथि छतमा सुति पनि रहेछन्, कसैलाई केही थाहा छैन। जब भाइले भनिसकेपछि चाहिँ सबैजना जाँदाखेरि उसलाई उठाए, उठाएर भाइले यस्तोमा राखेछ, जे चेन गेटनिर तानेर लगेर राख्यो, त्यहाँनिर राखेर पानी खुवाए। उसले 2-3 घुट पानी पनि खाएको अरे, स्वयं पानी खुवाउने भाइ मेरै छ, पानी पनि खुवाए। पानी खाइसकेपछि अब एम्बुलेन्स बोलाए। अब जसलाई पनि त्यही हुन्छ नि त, मान्छे लडिसकेपछि त्यो मान्छे मर्छ भन्ने त कसैलाई नै हुँदैन। चाँडै हस्पिटल लान पाए यो मान्छे बाँच्छ कि भन्ने नै हुन्छ।
तपाईँले त अटोमा हालेर लगेको देखिएको छ नि त फेरि त्यहाँ।
अटोमा चाहिँ यस्तो, अब एम्बुलेन्स बोलाए पहिला, एम्बुलेन्स बोलाउँदाखेरि एम्बुलेन्स ढिला आइदियो। आइदिइसकेपछि अनि उहाँहरूले अटो गएर अटो बोलाएर ल्याउनु भयो, अटोमा लोड गर्नुभयो। अनि अटोमा हालेर जे होस् हाम्रो त्यहाँ मन्दिर छ, मन्दिरसम्म जाँदाखेरि एम्बुलेन्स आयो, दुईवटा एम्बुलेन्स दुइटैलाई खबर गर्नुभयो रहेछ। जे होस् एम्बुलेन्स ढिलो आउनाले अटो बोलाउनु भयो त्यहाँनिर। अनि एम्बुलेन्स आइसकेपछि एम्बुलेन्समा लगेर सबैजनाले हाल्दाखेरि हाल्नुभयो। एउटा एम्बुलेन्स तपाईँ अल्पाइनको एम्बुलेन्समा अक्सिजन छैन भन्यो अरे, अनि अर्को एम्बुलेन्समा चाहिँ जे होस् अक्सिजन भएको एम्बुलेन्समा उहाँहरूले लिएर जानुभयो। अनि मेरो अङ्कल चाहिँ जे होस् अहिले राकेश भक्त पौडेलको दाईलाई, केदार भक्त पौडेल, उहाँको घरमा गएर भाइको यसरी यसरी एक्सिडेन्ट भयो भनेर भन्नुभयो। अनि उहाँले भन्नुभयो अङ्कललाई, तपाईँ रेडी भएर आउनु, रेडी हुनु, म तपाईँ भाटाने आउँछु भन्नुभएछ। अङ्कल घर गएर रेडी हुनुभयो। उहाँ अङ्कललाई लिन घरमै आएर अनि उहाँ दुईजना बाइकमा चढेर अल्पाइनमा जानुभयो। अल्पाइनमा जाँदाखेरि तपाईँको अब त्यो के के भयो, अब हामीले त सुन्ने मात्रै हो, हामीलाई त थाहा छैन, हामी छैनौँ। त्यहाँनिर गएपछि इसिजी गर्न इसिजी पेपर छैन भन्यो अरे अल्पाइनले। अनि अल्पाइनले यहाँबाट त्यस्तो सक्दैन भनिसकेपछि बयद्दमा लिएर जाँदा चाहिँ त्यो मान्छेको डेथ भइसकेको थियो। घरमा चाहिँ त्यो मान्छेको डेथ भएको छैन भनेर भन्छन्। जे होस् त्यहाँनिर बसेर खानेले उसले 3 घुट पानी पनि स्वयं खाएको छ।
ओके, अब जस्तो यो घटना त घट्यो यसरी, ल तपाईँहरूले भनेअनुसारले नै यो घटना घट्यो अरे होइन, त्यसरी उहाँको मृत्यु भयो अरे राकेशजीको होइन। अब कुरा रह्यो, तपाईँहरूले चाहिँ यो कुरा चाहिँ प्रहरीमा किन यति ढिला भन्नुभयो?
यस्तो सर भन्न नानीले उहाँ सरहरू तिनजना जानुभयो बिहान। उहाँ म्याडमले के भन्नुभएको छ भने मारेर बाहिर ल्याएर खुन जति पुरै बढार बुडुर पखालेर चिसो थियो भन्नुभएको छ। तर म्याडमले यो कुरा झुटो बोल्नुभएको सर। त्यति बिहान घर पखाल्नु पनि छैन, मेरो घर दैला अगाडि धारो पनि छैन, मेरो पछाडि जानुपर्छ गोठ पछाडि।
त्यो घटनास्थलमा रगत थियो?
अनि सुन्नु न भन्दै भन्नुभयो। अनि सरहरू जानुभयो तिनजना, ऊ पुलिसहरू जानुभयो। जाँदाखेरि खुन अलिकति यसमा यो बिचको भागमा अलिकति रहेछ, त्यसमा ढुङ्गा पनि रहेछ, अनि भागमा रहेछ। अन्त यो पुरै खुन हो कि भनेर उहाँ सरहरूले लाइट बालेर हेर्दा पराक रहेछ, अनि हल्का खुन रहेछ। यो हार्ट एट्याक भएर मऱ्यो क्या हो, अरू केही होइन, अलिक सेवन पराक बढी गर्दो रहेछ, हार्ट एट्याक भयो कि भनेर उहाँ सरहरूले भन्नुभयो। नाप जाँच गरेर सरहरू आउनुभयो। सरहरू आइसकेपछि चुनावको बेला अब चुनाव भोट दिन जानुपर्छ भनेर हामीले भन्यौँ। अनि नानीले भने, नानीले माथि गएको थियो, अनि बियरको बोतल लिएर आउनुभयो। यो मेरी बुढी खै, मेरी बुढी खै भन्नुभयो, कोठा कोठा हेर्नुभयो। अनि मैले भने अङ्कल यो तपाईँको घर होइन, यो हाम्रो, तपाईँ घर जानुहोस् भनेर बाहिर निकालेर चुक्क लाउन लागेको थिएँ भनेर नानीले त्यति भनी। सरहरूले कुरो खोजले भए नानीले त्यही दिन भन्थे, सरहरूले कुरो खोजल्नु भएन, त्यही भएर यो कुरा रहेको सर। अनि उनलाई
त्यो दिन चाहिँ म पनि गएको थिएँ।
अनि अहिले चाहिँ अब जस्तो अहिले चाहिँ राकेश को परिवार भनौँ न, उनीहरूले चाहिँ भनिरहेका छन् कि अब हत्यारालाई बचाउनको लागि छुरीको प्रयोग गरे, नाबालिकाको प्रयोग गरे भनिरहेछन्।
तपाईँको यस्तो हुन्छ, हत्यारालाई बचाउनका लागि नाबालिगको प्रयोग गर्यो, उनीहरूले सामान्य सोचे भने त्यो आफ्नो ठाउँमा छ होइन, किनकि उनीहरूलाई पीडा भएको छ भने त्यो हामीलाई माइन्ड छैन। किनकि तपाईँको कोही पनि बाउआमाले सायद उनीहरूको पनि बच्चा होला केही होला, कसैको पनि बाउआमाले तपाईँको त्यहाँनिर आफ्नो छोरीलाई त्यो कानुनी प्रोसेसमा जाँदा धेरै लामो छ नि, यत्तिकै सर्टकटमा गएर भनिदिएर यत्तिकै टुङ्गिन्छ भन्ने त त्यहाँ छैन, धेरै लामो हुन्छ। कुनै कसैको पनि बाउआमाले आफू बच्नका लागि कसैको बच्चालाई पनि कसैले पनि युज गर्दैन, मलाई चाहिँ जहाँसम्म लाग्छ। किनकि मेरो पनि छोरा भोलि मैले केही काण्ड गरौँला, म मेरो छोराले काण्ड गर्यो भने बरु मेरो छोरालाई बचाउनका लागि म गर्छु, तर म मेरो छोरालाई पार्दिनँ। त्यस्तो कुनै पनि बच्चालाई आफू
तर अब यस्तो भयो नि त, अब आत्मरक्षाको लागि हत्या गरेको हो भन्दा फेरि सजाय कम हुने पनि देखिन्छ होइन, सजाय नहोला पनि त्यस्तो पनि देखिएला।
उसले हत्या गरेकै भनेकै छैन नि,
अब त्यसको त्यो भएर
उसले हत्या
उसले बोतलले हानेको छु, मैले बोतलले स्वयं हानेको छु भनेको छु। उसले मैले हत्या गरेँ त्यतिखेर डेथ भयो त भनेको छैन नि त, भनेको छ र छैन नि त। उसको बयानमा त के छ, मलाई जबरजस्ती गर्न आएको थियो अनि मैले हट्नु भनेको नि हो, बिचरा उसले भन्छ मैले टोकेको पनि थिएँ भन्छ, टोकेको पनि हो उसले, मैले घडी चुडालिदिएँ पनि भन्छ।
बयानै देखाइन कि।
अनि उसले न त्यो नगरे, त्यो अङ्कलले केही नै नगरेपछि उसलाई हटाउन एकदम कोसिस गरेको अरे। उसले नहटेपछि त्यो उसले अङ्कलले लिएको बोतलले उसले हानेको अरे, हानेर अङ्कलले मलाई मार्यो भनेर भाग्ने क्रममा उसले स्वयं भन्छ चेन गेटको त्यहाँ अल्झेर अङ्कल लड्नु भएको मैले देखेको, तर मैले कसैलाई बोलाएन भन्छ के।
उसले अझै यतिसम्म भनेको छ कि दिदी त्यो दिन मलाई यति गाह्रो भयो, मलाई यति गाह्रो भयो, म यति डराएँ राति, मैले दबाई पनि खोजेँ, विष पनि खोजेँ खानाको लागि, मैले विष भेटिनँ, विष भेटेको भए म खान्थेँ, मलाई त्यति गाह्रो भएको थियो। मैले त्यो मान्छेलाई बियरको बोतलले यस्तोमा हान्दाखेरि यसरी टाउको समातेर यति फास्ट भागेँ कि त्यो मान्छेलाई यदि रक्सी लागेको हुन्छ भने त्यति फास्ट सिँढीबाट कसरी जान सक्छ भनेर भन्छ। जबकि स्वयं बच्चाले मैले गरेको हो भनेर भनिसक्यो होला, ढिलो भनी उसले आफ्नो ठाउँमा छ, तर पनि तपाईँको त्यो दिन पनि घटना घटेको दिन पनि बिहान लगभग तपाईँको 5:30 देखि 6 बजेभित्र म त्यहाँ गएको थिएँ। मलाई भाइले फोन गरेर दिदी यस्तो यस्तो यसरी राकेश अङ्कल हस्पिटल लिएर आएको छौँ जानु भनेर यति मात्रै भन्यो भाइले। म त्यहाँनिर जाँदाखेरि 3जना सरहरू हुनुहुन्थ्यो। 3जना हुँदाखेरि तपाईँको जस्तो कि त्यो हामीले चिया खाने कप यसरी घोप्टाउँदाखेरि यति चाहिँ कप एरियामा यति हुन्छ नि, त्यतिमा मात्रै हल्का ब्लड थियो कि त्योभन्दा बढी छैन। अन्त उनीहरूले उठाएर चेन गेटनिर राखेर पानी खुवाउँदा चाहिँ त्यो चेन गेटमा चाहिँ हल्का ब्लड लागेको छ। मैले स्वयं देखेर सरलाई यहाँ ब्लड लागेको छ फोटो खिच्नु भनेर पनि मैले भनेको छु उहाँलाई।
अझ त्यो बहिनीले के भनेको छ भने, बहिनीले म उहाँ हुँदा पनि होइन, बाहिर हुँदा पनि बहिनीले एकचोटि कल गरेको थियो, राकेश अङ्कलले मलाई टर्चर दिनुभएको, टर्चर दिइरहनु भएको छ दिदी के गरौँ भनेर भन्थ्यो कि मलाई, कहिले के गर्ने कहिले के गर्ने कहिले होटल जाऊँ भन्ने भन्थ्यो क्या मलाई। अनि मैले चाहिँ
अनि त्यो कुरा चाहिँ किन बाहिर ल्याउनु भएन तपाईँले समयमा?
म यहाँ थिइनँ नि त, म यहाँ छैन, मैले अब अरूलाई भन्ने त्यस्तो आँट पनि आएन क्या। अनि मैले बहिनी आफ्नै बहिनीलाई बहिनी अलिकति टाढै बस है, अङ्कलदेखि टाढै बस है, मैले यति भनेको, अरू चाहिँ मैले केही नि भनिनँ।
तर यो कुरा तपाईँले पहिल्यै समयमै परिवारलाई भनेको भए त यत्रो घटना घटिन्थेन होला।
समयमै परिवारलाई भन्दा पनि गाह्रो
कस्तो यो घटना घट्ला भन्ने थाहा नै थिएन नि त नि। अब कसैले मलाई हेर्छ भन्दैमा मैले त्यो घटना घट्ला भन्ने कसरी सोध्छु र?
आउने दाइ भाउजू भन्ने, फ्रिजमा भएको चिजबिज झिकेर खाने, मासु भए हालिदिनुहोस् भाउजू भन्ने, दुध हालिदिनुहोस् भाउजू भन्ने, मेरोमा वस्तु छ दुध बोतलमा हाल्ने गर्ने, नानी भन्ने, कान्छी भन्ने, कहिले घरै कारमा ल्याइदिने। अनि त्यस्तो सोध्छ त सर? ल भन्नु त, तपाईँले नि सोध्नुहुन्न नि त, सोध्नुहुन्छ त? ल भन्नु त। यो त
पनि
के भयो भने अङ्कल अस्ति नै पनि आएको थिएँ, अङ्कलले तैँले अस्ति नै चक्लेट पनि दिएनस् भन्नुभयो, योचोटि चाहिँ आउँदैछस् बाबाले पनि जित्छ खसी काटेर खानुपर्छ है छोरी पनि भन्नुभएको। त्योभन्दा अघिल्लो रात जहाँ बाबा सुत्नुभएको थियो नि त्यो दिन त्यो कुरा पनि भएको थियो। अब त्यस्तो अङ्कलले मेरो बहिनीलाई त्यो गर्छ भने कसले सोध्छ र? तपाईँले पनि सोच्नुहुन्न, मैले पनि सोच्दिनँ के।
होइन, यस्तो भन्छ भने त हामीलाई त शोभासँगै थिएन कि, हामीले त राम्रो सोच्थ्यो उसलाई।
सो त्यो
त्यस्तो नि त हामी त सानो, हामी जब हामी यहाँ बसाइसराई गरेर आउँदाखेरि हामी सानो 3 कक्षामा पढ्ने हुँदादेखि उहाँ उनीहरूसँग घुलमिल भएको हाम्रो, उहाँकै भाउजूले पढाउनु भएको हो, उहाँकै भाउजू प्रतिमा पौडेलले हामीलाई पढाउनु भयो, उहाँकै हामी स्टुडेन्टहरू हो।
हाम्रो म्याडम हो, उहाँ पढाउनु भएको हाम्रो म्याम हो।
त्यस्तो हुन्छ त्यतिसम्म गर्छ भनेर त हामीले सोचेको पनि थिएनौँ नि। जब घटना घटिसकेपछि नि अहिले आएर उसले बहिनीले बयान दिइसकेपछि नि थाहा भएको हो।
त्यो बहिनीलाई
तर
तर अहिले यहाँ तपाईँहरूको गाउँ नगौल होइन, तपाईँहरूको गाउँ नगौल र जो राकेश मृतक हुनुहुन्छ उहाँको गाउँ पनि नगौल, एउटै गाउँमा हुनुहुन्छ तपाईँहरू।
नगोलै हो, छेउमै हो।
तपाईँ त्यो घरको दूरी पनि धेरै छैन होला, 200-300 मिटर भनेपछि धेरै नजिकको हुनुहुन्छ र एक हिसाबले तपाईँको पारिवारिक सम्बन्ध पनि छ होइन।
400 मिटर।
जस्तो अहिले यहाँ जति पनि गाउँलेहरू आउनुभएको थियो 200-300 जना लगभग होइन, उहाँहरू त अब सबै फेरि मृतकको पक्षमा आउनुहुन्छ।
अब मृतकको पक्षमा चाहिँ कसरी आउनुभयो त्यो चाहिँ अब हामीलाई थाहा भएन। तपाईँको कस्तो भन्दाखेरि चाहिँ गाउँमा कस्तो हल्ला छ रे भनेर भन्दाखेरि चाहिँ उहाँहरू आएबाटै दुई चारजनाबाटै हामीले सुनेको हो। धेरै कुटपिट गरेको छ रे केटाहरूलाई भनेर भनिसकेपछि चाहिँ अनि उहाँहरू आउनु भएको रहेछ। जसले गल्ती गरेको छ गल्ती गर्नेलाई सजाय होस्, हुँदैन भन्दैनौँ हामी, होस्, तर पनि यहाँनिर भित्र हिरासतमा बसेकोलाई किन कुटपिट गर्नु पर्यो भन्ने हिसाबले चाहिँ उहाँहरूलाई त्यो अब त्यो माहौल कसले दियो, कसरी जानकारी पाउनु भएर आउनुभयो, त्यही कुरा हो। तर यहाँनिर हामी चाहिँ यतिको लागि आएको थियौँ कि जब हामी नाबालक बच्चाले स्वयं मैले गरेको हो भनेर स्वीकारिसकेको छ, बच्चाले हिम्मत गरेर न त्यहाँ भनेको छ, यतिकै त बच्चा डाइरेक्ट आएर कसैले सिकाएर भनेको हुन्थ्यो भने जब बच्चालाई त्यति धेरै पिट्दाखेरि त्यहाँनिर त्यति धेरै तनाव दिँदाखेरि उसले त बोलिसक्थ्यो नि। उसको ठाउँमा मै हुन्थेँ भने जब मैले पिटाइ खान्छु भने मैले गल्ती गरेकै छैन, मैले पिटाइ खाइरहेको छु भने म भन्छु, म पनि यतिकै बस्नु नै छ त अर्कोलाई नि किन बचाउँ, पार्ने नि। जब गल्ती गरेकै छैन भने उसले जब गल्ती गरेकै छैन, गल्ती गरेको छ र त उसले एउटै बयान दिइरहेछ, मैले गरेको हो, मैले गरेको। उसलाई त्यहाँनिर जतिसुकै त्यहाँ सरहरूले तनाव दिए पनि, जतिसुकै जे दिए पनि उसको एउटै बयान छ, मैले नै गरेको, मलाई यस्तो यस्तो गर्न आयो, मैले बियरको बोतलले हाने, लड्दा चिप्लेर अनि लड्नु। यो होइन कि उसले मारेको छ पनि भनेको छैन। जाने बेलामा अब बच्चा हो, चिप्ल्यो उठेर जान्छ होला भन्ने भयो होला उसलाई पनि सायद। अब त्यो एक हिसाबले हेर्दाखेरि त्यो बच्चाले के सोचेर भन्यो, हामीलाई पनि अलिकता हामी आफै अचम्म छ। आज आएर त्यसले, म पनि त्यसको दिदी हो, मेरो पनि पसल छ, मलाई पनि एकचोटि त्यसले सेयर गरेको छैन, एकचोटि भनेको पनि थिएन। अहिले आएर त्यसले बयान दिँदा हामी आफै चकित छौँ, हामीले पनि सोचेको छैनौँ यसले गरेको हो कि भनेर। तर एक हिसाबले हेर्दा जब त्यसले गरेकै छैन भने त्यसले त्यहाँसम्म गएर अदालतसम्म गएर सबैजनालाई मैले गरेको हो भनेर भन्ने नि त आँट आउँदैन नि त। उसले यदि गल्ती गरेकै छैन भने, यदि बच्चाले गल्ती गरेको छैन भने ऊ बोल्दा पनि त बोलीबाट पनि थाहा हुन्छ नि पुलिसहरूलाई त। त्यो हो हाम्रो भनाइ चाहिँ। यदि उसले गल्ती गरेकै छ र त मैले गल्ती गरेको छु, यदिसम्म कि उसलाई पङ्खामा झुन्डाउँछु भन्दा पनि मलाई मार्नु तर मैले गरेको हो भनेर भनिरहेछ। आज 3 दिन भयो हामी आफ्नो बच्चा भेट्न खोज्दाखेरि बच्चालाई भेट्न दिइरहेको छैन। किन दिइरहेको छैन? त्यहाँनिर म स्वयं मेरो भाइलाई भेट्न जाँदाखेरि यहाँनिर भेट्न पाइँदैन भनेर भनिरहेछ। किन भेट्न पाइँदैन?
टाइममा जाँदाखेरि पनि भेट्न दिँदैन,
भेट्न दिइरहेन क्या हामीहरूलाई।
तपाईँहरूलाई भेट्न मिलिरहेको छैन बच्चासँग,
एकदम बच्चालाई एकदम कुटपिट भइरहेको क्या त्यहाँ।
एकदमै भेट्न मिलिरहेको छैन।
कुटपिटै नै भइरहेछ भित्र,
मैले देखेको यहाँ पुरै छाला गएको थियो खुट्टाको होइन।
भेट्न दिएको छैन भन्नुभयो, फेरि कसरी देख्नुभयो?
मम्मी स्वयं मम्मी बस्नु भएको छ, मम्मीलाई सोध्नु न, स्वयं मम्मी।
मलाई पनि के भयो भनिन्छ भने सर उहाँले राख्नुभयो अनि बस्नुभयो, राख्नुभयो मलाई 5 घन्टा जति राख्नुभयो होला है दाइ, 5 घन्टा जति।
तपाईँ पनि हिरासतमा पर्नुभयो
अनि मेरो यो कानको जति नि पुरै त्यो आइमाईले लात लुत पारी चुरा पनि जबरजस्ती खोली, मलाई केही थाहा छैन है, म यहाँ भित्र पस्ने भने पनि थाहा छैन, म एकदम रोएँ। अनि म रुँदाखेरि होइन एकदम हिक्मत आँट्नुहोस् भने, अनि भित्र जाँदा छोरी त सर यस्तो गर्ने भएको। अनि के भयो तपाईँलाई, के भयो नानी भनेको त यो पुरा यो भाग छाला दुईजनाले खुट्टा अठाउने, दुईजनाले हात घटाउने, उसलाई 12 बजेबाट पिट्न लगाएको 6 बजेसम्म रेगुलर पिटे अरे सर। पिटेर मलाई बरु पुक्लुक्कै टाउका हानेर मारिदिनु, यसरी टर्चर नदिनु भन्दा तँलाई मार्ने हो, तँ मरेर के हुन्छ, फलानी मरी भनेर सही गरिदिए हामी सिद्धिन्छौँ भन्नुभयो अरे सरले। पङ्खामा लड्काउँछौँ भनेर नि उ गर्नुभयो, भन्दा पनि त्यो नानी डराए, पानी पानी भन्दाखेरि पानी पनि दिनु भएन भनेर छोरी मसित रातभरि रोई। अनि त्यो छोरीलाई तेल किनेर लाऊ भनेर मैले तेल लिएर लगाइदिएछु। अहिले पनि मलम के ल्याइदिनुहोस् भन्दै थिएँ हिजो सरले, मैले मलम ल्याएको थिएँ तर मैले मलम दिएन, त्यो मलम घरमा छ सर। त्यस्तो तरिकाले पिट्यो। यहाँ पनि निलै छ, यहाँबाट उँधो, यहाँ ऊ देख्छ भनेर यहाँबाट उँधो पुरै
भनेपछि तपाईँको छोरीलाई ती 16 वर्षीय बालिकालाई चाहिँ अहिले यातना दिइरहेको छ।
बालिकालाई। हामीले त्यस्तो उसले भन्छ बरु मलाई 10 वर्ष राखेन राख्नु, 20 वर्ष राखेन राख्नु, मलाई नपिट्नु है भनेर उसको हिजो सरहरूको सामुन्ने भन्यो। अदालतमा गएर पनि उसले बयान दिएछ, मैले साथमा जानुभयो, मैले बोतलले हानेको पनि भन्यो। उहाँले भन्नुभयो होइन नानी तिमीले हेर त टाउको यसरी काटे भन्दा टाउको काट्न त के गर्यो सर, मैले बोतलले हानेको पनि, बोतलले हान्दा उसले म मरेँ नि भन्दै तल छटपटाउँदै गर्दाखेरि लड्नु भएको, अरू केही होइन, मैले त्योसम्म देखेँ भनेर उहाँले वकिल साहबसित पनि छोरीले बयान दिनुभयो। तर सरहरूले पताउनु भएकै छैन, आफ्नो घरको परिवार जोगाउन तिमीले यस्तो गरेको भन्नुहुन्छ, उता लानुहुन्छ एउटाले टर्चर दिएछ, उता लान्छ एउटा टर्चर दिएछ, अनि तँ के गर्ने?
ओके, समयको लागि तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। दर्शकवृन्द, उहाँहरूको भनाइ छ कि उहाँहरूको 16 वर्षीय छोरीमाथि हातपात जब मृतकले गर्न खोजे र त्यसपछि चाहिँ छोरीले प्रतिरक्षाका लागि बोतलले हानेको र ऊ चाहिँ जो मृतक छ ऊ चाहिँ आफै स्वयं लडेर गेटमा ठोकिएर उसको मृत्यु भएको भन्ने चाहिँ उहाँहरूको भनाइ छ। पक्कै पनि दर्शकवृन्द, यो घटना निकै नै जेलिएको छ, निकै नै गम्भीर तरिकाले अनुसन्धान भइरहेको छ, अनुसन्धान अधिकृतहरू पनि यहाँ आएका छन्, अनुसन्धान अगाडि बढिरहेको छ भनेर पनि हामीलाई डिएसपी साहबले जानकारी दिनुभएको थियो एकैछिन अघि। र यस घटनाबारे तपाईँहरूमा आज के के भइरहन्छ त्यसबारे फलोअपका भिडियोहरू पनि तपाईँहरूमा सार्वजनिक गर्ने नै छौँ। हस्, समयको लागि तपाईँलाई धन्यवाद है। तपाईँहरू कुन के पक्षी हो?
मृतकको भाउजू हो, म माइली भाउजू हो होइन। सबैजना गाउँबाट सबैजना आउनु भएको छ, वा मृतकलाई न्याय दिलाउन भनेर आउनु भएको छ। जुन घरमा हत्या गरिरहेको छ त्यो घरको मान्छे सबैलाई ल्याएर थुन्नु भएको छैन। यत्रो दिन हामीले 17 दिन भइसक्यो, पहिले दिन जारी दिएको हो।
5जनालाई त ल्याएर थुनेको छ अरे नि त होइन?
5जना त अलिअलि बिस्तारै बिस्तारै गरेर ल्याउनु भयो। पहिले त्यो जारी दिएपछि त त्यही दिन हत्या भइसकेपछि त ल्याउनु पर्थ्यो नि त।
अहिले त फेरि यो घटनामा एउटा ट्विस्ट के आयो भनेपछि जो माथि आरोप लागिरहेको थियो नि, जो घर परिवारले हत्या गर्यो भन्ने थियो नि त, त्यही घर परिवारकी छोरी निरुता माथि बलात्कार गर्ने प्रयास गर्दा फेरि यो हत्या भयो भन्ने।
भइसकेपछि त जसले पनि भनिहाल्छ नि,
हजुर,
यत्रो दिन भइसकेपछि जसले पनि भनिहाल्छ नि, ए 7 दिनसम्म त 16
अहिले यो घटना घटेको 15 दिन भयो होइन?
उहाँलाई उहाँमा बलात्कार भएको भए त पहिलो दिनै त्यो कुरा आउँथ्यो नि त।
दिन, आज 16 दिन होइन,
जुन दिन बलात्कार भएको थियो त्यो दिन मलाई बलात्कार गर्न आयो भनेर त्यही दिन उहाँ यसरी हामीले हत्या गऱ्यौँ भन्ने कुरा आउँथ्यो नि त। अब हत्या भएको 10-11 दिनपछि त्यसरी त्यो कुरा त बाहिर निस्किँदैन नि त।
अहिले अनुसन्धान चलिरहँदा उनीहरूले हत्याको आरोप लाग्ने भयो भनिसकेपछि त्यो बचाउ गर्नका लागि बलात्कारको आरोप लगाए तपाईँको दियोरमाथि।
त्यो एकदम स्योर त्यही हो। उहाँहरूको बचाउको लागि एउटा नाबालिगको लागि त्यो उ गरिदियो भने बलात्कार गर्न आयो भनेर केस दर्ता गर्यो भने उनीहरूको बच्न पाए।
7 दिनसम्म त केस दर्तै गरेन
2-3 वर्ष बच्चालाई ललाइ फकाइ गरेर उसलाई के के भनेर सिकाइएको छ त्यो घरमा, तिमी ऊ हो नाबालिग हो, तिमीलाई 1-2 वर्ष कति वर्ष जेल हुन्छ, तिमीले यस्तो यस्तो भन्नु भनेर सबै कुरा रटाएर भनेर पठाइएको छ। उसलाई बलात्कार गर्न आएको त उसले त पहिलो दिनै भन्थ्यो नि त। एक के गरी उसमा त्यो बलात्कारै हुन खोजेको रहेछ भने पहिलो दिनै थाहा हुन्थ्यो, दोस्रो दिन थाहा हुन्थ्यो, तेस्रो दिन थाहा हुन्थ्यो। यत्रो 10-11 दिनपछि उनीहरूको आफ्नो बचाउको लागि केही सिप नलागेर एउटा नाबालिग केटीलाई बलात्कार गर्न आयो, बलात्कार पनि गरेको छैन, गर्न आयो भनेर उसले बियरको बोतलले हानेर मार्यो भने त्यस्तो कुरा हुनसक्छ? यत्रो सानो फुचीले त्यत्रो ठुलो मान्छेलाई मार्न सक्छ? त्यो हुने कुरा हो? असम्भव कुरा गरेर हुन्छ?
त्यो पनि अगाडि पो हान्दाखेरि त अगाडि पो हुन्छ त नि, यस्तो पछाडि छोड्छ कसरी भयो?
पछाडि हुन्छ, पछाडि मात्रै चोट्छ, हाततिर जताततै चोटे चोटे निलडामै निलाम छ, हामीसँग फोटो छ त्यो सबै, यतातिर सबैतिर छ, मोबाइल खिचेको छ, सबै ऊ छ।
त्यो पनि पुलिसले भनेको होइन, सबै आफन्तहरूले त्यो थाहा पाएर अनि ऊ भएको।
यो एकदम ऊ गरिरहेछन्, पुलिस प्रशासन पनि सबै मिलिरहेको छ कि यत्रो दिनसम्म हामीलाई न्याय पाएको छैनौँ।
घडी टुटेको छ, निलडाम छ हातमा, घडी टुटेको छ, टोकेको दाम छ, चितरेको छ, मोबाइल टेढो भएको छ, त्यो कसरी मैले सबै गरेको भन्छ, कसरी हुन्छ त्यो सबै?
हातमा टोकेको
केटी मान्छेले त मोबाइल बङ्गाएर बङ्गिन्छ,
त्यही घरको मान्छेले 11 जनाको नाम दिएछ त त्यो मान्छे ल्याएर थुनियोस् न, सबैलाई बोलाएर सबैजनासँग एउटा एउटा बयान लियोस् न।
बच्चाले स्कुल पढ्ने बच्चाले बङ्गाएर बङ्गिन्छ, बत्याउने कुरा हो।
त्यो किन लिनु सकेको छैन पुलिसले? पुलिस प्रशासनसँग लिनुहोस् न
7 दिनसम्म त हामीलाई झुलायो नि,
यदि
उहाँहरूलाई।
डायरी नै लिएन नि।
तपाईँहरूको भनाइ चाहिँ यदि तपाईँहरूको मान्छे होइन जो राकेश भक्त पौडेल हुनुहुन्छ मृतक, उहाँले यदि बलात्कार गरेको अथवा बलात्कारको प्रयास गरिएको भने त्यति बेलै चाहिँ यो कुरा किन उठेन र अहिले 11-12 दिनपछि यो कुराहरू उठिरहेको छ भन्ने कुरा चाहिँ तपाईँहरूलाई चाहिँ यो चित्त नबुझेको?
हो नि, यत्रो दिन।
हजुर, हामीले न्याय पाउनु पर्यो। हत्या किन गरियो, को को मिलेर साजिस रचेर को को मिलेर कसरी गरियो, हामीलाई न्याय चाहियो।
त्यही त, एक त हाम्रो मान्छेको हत्या भएको छ, त्यसमाथि चरित्र हत्या अहिले आएर यस्तो हुँदाखेरि जसलाई पनि पीडा हुँदैन। मरिसकेको मान्छेलाई अहिले आएर चरित्र हत्याको आरोप लगाइरहेछ।